So hello guys, welcome back to my YouTube channel SKT Vlog 15, new day with the new vlog. अनि म सन्चै छु गाइज, आशा छ हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। अनि गर्मी बढिरहेको छ, यता पनि मेरो खाप्चे हेरेर पनि थाहा पाउनु सक्नु भएको होला। अनि अलिकता झोलिलो खानेकुराहरू खानुहोस् अनि प्रशस्त मात्रामा पानी पिउनुहोस्, शुद्ध पानी है। अनि अब आजभोलि त अब खोला नालाहरू हरेक कुराहरू पानी अलिकति अशुद्ध नै हुन्छ। अनि कसरी हुन्छ तपाईँले आफूलाई शरीरलाई अब अलिकति झोलिलो राख्नुहोस्, झोलिलो शरीर। अनि तरबुजाहरू पनि पाउँछ है, अनि त्यहाँ तरबुजाहरू खानुहोस्। अनि शरीर एकदमै अहिले हामीलाई पानीको एकदमै आवश्यकता पर्छ क्या। अनि मेन कुरा भनेको गर्मी दिनमा हामीले विचार पुऱ्याउने नै भनेको खानेपानी हो। अनि यस बेला नै हामी धेरै पानी खान्छौँ, तर यही पानीबाट नै रोग लाग्छ। सो अब मैले अलिकति सजेसन दिइहालेँ। अनि म पनि जसोतसो मेरो पनि यो गर्मी याममा म कालै भए पनि दिन बिताइरहेको छु। अनि पक्कै पनि गएको भिडियो पनि देख्नुभएको छ। अनि हामी चाहिँ काठमाडौँकै तयारीमा छौँ अझै पनि। अनि म तपाईँलाई आज भएन गाइस, अनि भोलितिर जाम्ला भन्ने योजना भएको छ, फेरि चेन्ज भएको छ। अनि रिजन चाहिँ म तपाईँलाई एकछिनपछि भनौँला। अनि हामी यहाँबाट अब दिदी, म, बुढी हामी सुर्खेत जान्छौँ। अनि आज भान्जीले खानपिन गर्नको लागि बोलाएका छन्। सो अब अन्तिमसम्म हेरेर साथ दिनु होला, माया छँदैछ गाइस। Enjoy the video. मेरो चाहिँ यहाँ भेरीमा बसेर केही प्रगति भएन। अनि गएको भिडियोहरूमा पनि देखिराख्नु भएको छ, मैले माछा मार्नै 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 सकिनँ गाइज। अनि हामी चाहिँ माछै नमारेर हामी यो भेरी खोला छोड्दैछौँ। अनि तपाईँले अगाडि देखिराख्नु भएको छ, यो मेरो आफैले बनाएको, आफ्नै मेहनतले बनाएको कुखुरा खोर हो। हेर्दाखेरि कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है। अनि मेरो आफ्नै सिप ढङ्गले। अनि यो चाहिँ मैले खामाहरू सबै गाडेको छु, किनभने अब यसलाई हावाहुरी केही भूकम्पले पनि असर नगरोस् भनेर। अनि काठपाती बाँस जिन्दाबाद। अनि यो तल पनि गराएको छु। अनि यो माथिको यो जुन दाउरा सर्लक्क चाचेको छु, अब यो दाउरा किन चाचे भनेपछि दाउरा पनि सेभ भइहाल्यो। प्लस अनि यो एउटा तिन गर्मीमा टिनको पाताबाट पनि धेरै घाम नआउने भयो कुखुराहरूलाई, कुखुराहरूलाई पनि त घाम हुन्छ होइन गाइज। अनि साइडबाट बाँस भइहाल्यो, चिसो दिनमा पनि अब शीतलै होला भनेर, न्यानो होला भनेर। अनि यहाँ यही छन् गाइज, यो दुइटा, एउटा चाहिँ जङ्गल बसी बसी मऱ्यो है, केले खाइदियो एउटा पोथी चाहिँ। अहिले चाहिँ यही करबरे पोथी छ, भाले छ, यो दुइटा लाल जोडी। अनि यिनीहरूको मैले अन्डा खान पनि पाएन, अब चल्ला देख्न पनि नपाउने भए है। अब यो दुइटा पोथी बिचरा सानै छ, यो जबरजस्ती बिहा गरेर यार यिनीहरूले छिटो अन्डा पार्नलाई, नत्र भने यो त लारे पल्टिँदै चर्ने मान्छे हो। यो भालेले ठुङ्गेको ठुङ्गे गरेर जबरजस्ती अन्डा पार्ने गराइदिएछ। अब यसलाई चाहिँ अब केही समयपछि अन्डा पार्छ। यो एकदम भालेले खोजिरहेछ खोलेस् कता कता बसाल्ने भनेर। सो अब अलिकति यहाँभित्र पछि सुलसुले पार्छ नि त, त्यही भएर अब यो खोर व्यवस्थापन भयो भने दुई चारवटा भयो भने चल्ला निकाल्यो भने भोलि बिहान यसो झोलसोल खाने पनि हुने, बेच्यो भने दुई चार रुपियाँ पनि हुने, अनि घरको जुठो पिँडो पनि खाइहाल्छ कुखुरा चल्लाले होइन। सो त्यही हो, अब मेरो प्रगति खोर भइहाल्यो। अनि ऊ यहाँ चाहिँ सोलरको पाता भुइँमा थियो, मैले यसरी जुगाड गरेर गाइज अनि माथि टपमा राखिदिएको छु। यहाँ घाम अलि भेट्दैन क्या, अनि केही राहत यो पनि भएको छ। अनि मेरो प्रगतिको कुरा है गाइज। अनि त्यही अर्को प्रगति चाहिँ मेरो बाबासँग बसाइ भयो। अब हाम्रो बाउ छोराको फेरि त्यसरी सुख दुःखको कुरा त हुँदैन, खाप्चो मैले अगाडि देखाइदिएपछि छोरा छ भन्ने उनलाई पुग्छ। त्यही अब चाहिँ ढिला नगरिकन बिहानको लन्च हाम्रो सुर्खेत इतराम गएर हुन्छ। अनि को को के केमा जाने, अब बाइकमै तिनजना जाने भन्ने योजना भएको छ। हेरौँ अब गाडी आइहाल्यो भने दिदी जानुहुन्छ, सुरक्षित यात्रा हुन्छ, नत्र भने बाइकमै चल्दिने गाइज। ए करनीको मुद्दा लाग्थ्यो गाइज। हेर्नु यो भालेलाई खास यदि लाउनु मिल्ने भयो पशुहरूको पनि, किनभने यति सानो चेलीलाई यसले बिगारेछ।
कैसी अपमानजनक बातें कर रहा है लड़का ये, अश्लील है ये लौंडा।
ठिक छ, अब यस्तो आउने बेलामा अर्कोचोटि भाले बनाए है, एक वर्षपछि म आएँ भने भाले खाने हो है बाबु। राम्रो सन्तान दिनु, अन्डा धेरै पार्नु, पहिलो बेदी हुनु त नबिगार्नु, अनि तिमीलाई आशीर्वाद यही छ। ल जाऊँ। फाइनली मेरो बुढीहरू सतिसकेका छन्, लग्ने। अनि बुवा पनि, म बुवालाई भोलि भेट्छु। अनि अब के भन्ने, अब कुरै गर्दैन बट्टा। अनि मेरो बुढी पनि सतिसकेको छ। अब यही हो, अब हामी चाहिँ बुढाबुढी भेरी खोला छोड्न लाग्यौँ गाइज।
म भोलि आउँछु बुवा है। भोलि च्वास्स बसेर पसेर नबसे पनि अब जान्छु बुवा भनेर हिँडौँला है त। है उठ खाना खाऊ, हामी त उतै गएर खाना खान्छौँ।
मोबाइल।
गाइस बुवाको चाहिँ यहाँ यस्तो खाना पाक्यो है, आलु भात।
मोबाइल के मोबाइल मोबाइल।
ल अब हाम्रो के बाख्रा जान्छ कि भनेर पुग्न त बाख्राले यहाँबाट पुगिहाल्छ त। छोडिदिनु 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 ल, बुवाले मिलाइहाल्छन्। ल बाई बाई छत, आजबाट यो छत पनि खाली भयो गाइस। तलबाट तातो माथिबाट चिसो खाइयो गाइस आज 20 दिन। ल अब चाहिँ निस्केको भात खानालाई सुर्खेत। यस्तो पेट भोकले म त क्वार्की क्वार गर्न लाग्यो त। सुक्छ सुक्छ। ल अब आऊ, यो र्याङ्को उता झिक्को बाइकको। त्यही हो गाइस, अब बाटोमा हामी भेट्छौँ है।
भोलि लगेर जाने यताबाट।
नै घर छ क्या, हल्का खाले त्यो लग्छु।
कता हगे खाएकोले गनाएर यतो ए बाँदर त होला।
कस्तो मैले मात्र हग्छु र के कस्तो हग्यो भन्छ यार, लाज नगर्नु। ल यो राखिदिउँ मोबाइल।
यो त यहाँ झुन्डा नै नमिल्ने रहेछ। तामा ल्यायो।
पुरा त मुख नखेला है।
अनि म मुख नखोला होइन, हग्ने बेला हग्ने, मुख नखोला।
दना दन दना दन छिटो बस बस बच नगर हो क्या यार। यसरी के जाने त यार सुर्खेत यार, त्यत्रो 15-16 किलोमिटर यार। अरू नै गाइज अब सकर जान्छ कि भन्ने डर हो। हावा सावा त अस्ति पनि लिक्विड हालेको, टेन्सन छैन। ल अब हामी चाहिँ सरर जान्छौँ, उहाँ फोन गरिसक्यो भान्जीले। अब चाहिँ यहाँ टक्क लगाएर एक दुई रुपियाँ एक दुई रुपियाँ तिर्दै जानुपर्ने छ। अनि यहाँ छ दिदीकोमा, पर माथि पनि छ।
कहाँबाट? कहाँ पर माथि?
अनि सबैको ऋण तिर्नु पऱ्यो गाइस, सकेसम्म कसैको खाने होइन।
के भन्छन् नि यिनले?
अनि सबैलाई तिर्दिउँ। मेरो 20 रुपियाँ थियो, मेरो 10 रुपियाँ थियो, अनि त्यो नतिरेरै काठमाडौँ गयो भन्ने हुन्छ। छिन्चुको लास आएछ क्या? साइली यो त्यो 180 रुपियाँ चाहिँ म यहाँ दिदीलाई दिइदिन्छु, त्यो दिनु होला है।
दिनु होला है अरे।
दिनु नै दिनुहुन्छ, दिनु होला। म यहाँ पैसा मसँग भएन क्या यहाँ। अब यहाँको एउटा ऋण तिरेको गाइस, तिरेको जस्तै हो। अब दिदीको जिम्मा दिएँ। अस्ति न क्या,
केटाकेटी आएको बेला अरे।
अब यहाँ पनि तिर्नु पर्यो। ठुलो मम्मी यो ऋण तिर्न आएको थिएँ कि 10 रुपियाँ थियो, अनि यता 45 रुपियाँ उसलाई दिनु होला है, अन्टीलाई है। तपाईँको त्यो 10 रुपियाँ भने मैले पैसा पो कहाँ छ यार। ए 55, 10 रुपियाँ तपाईँको कटाउनु, 45 रुपियाँ अन्टीलाई दिइदिनु है, चुरोटको भनेर है। हरिबोलले दिएको थियो भन्नु होला है, दिनु होला, फेरि बिर्सिनु होला र फेरि हरिबोलले खाएर गएको भन्लान् फेरि यार। तपाईँको 10 रुपियाँ भयो के अरे, उताको 5 रुपियाँ 45 रुपियाँ अन्टीलाई दिनु होला। ल फेरि बिजनेसम्यान फेरि बिर्सिनु होला है। ल ऋण पनि तिर्यो अब है। अब छोटीमोटी ऋणहरू राख्ने होइन कि गाइज। अब हुन त मान्छेले 1000 ऋण होइन, नै 100 ऋण होइन, 1000 पुगे दिने होइन भन्ने हुन्छ। तर मैले चाहिँ सकेसम्म चाहे 1000 होस्, चाहे 100 होस्, चाहे रुपियाँ होस्, अनि सबैलाई तिर्दिउँ के। पैसा भन्ने चिज एक एक रुपियाँको भ्यालु छ के। अनि अब चाहिँ हामी यहाँबाट सरर जान्छौँ। के गरेछौ क्या, नहल्ल्याउ न यार। अनि यतातिर गाडीले रोक्दैन अब होइन, खासै रोक्न मान्दैन कि, अब अहिले लाइन गाडी हिँड्ने हुन्छ, जान त यतैबाट गए पनि। त्यही भएर मैले आज चाहिँ ट्राफिकको रुल्स तोडेँ, यसको लागि म सरी है।
पऱ्यो हो कि होइन भनेर भन्नु पऱ्यो नि।
केही छैन, अब यो सुरक्षित मजाले जाऊँ, सुरक्षित यात्रा गरौँला। कहाँनिर यहाँ रोक्छन् के गाडीवालाहरूले पनि मन परी रोक्छ यार टर्निङमा। गाइस तपाईँहरूतिर कतिको गर्मी छ? यता त उधुम पो छ हो, यता सुर्खेततिर पनि अझै लगभग लगभग हिजो पनि अलिकति पानी आयो, त्यसले गर्दा पनि अलिकति केही विशेष शीतलो त छ। म पनि जति गर्मी होस् फेरि मैले फेरि हाफ टी सर्ट लाउन छोड्दैन। यहाँ पनि हेर न, यो गाडी यस्तो यस्तो ठाउँमा बिग्रिने रहेछ र के हो, तर एउटा व्यवस्थापन नै के यहाँ यो रोडहरूमा चाहिँ अलिकता यो विशेष ध्यान चाहिँ जानुपर्ने हो कि यो सडक विभागको भन्ने कि प्रशासनको भन्ने, जहाँ मन लाग्यो त्यहीँ पार्किङ गरिदिन्छन् यार। अनि ल ठिक छ, गर्मी यतातिर पनि निकै छ, मलाई लाग्छ तपाईँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, सायद तपाईँहरूतिर पनि गर्मी नै होला है। अब केही समय हो, त्यसपछि त बर्खा लाग्छ, बर्खा लाग्यो भने त तातो चिसो तातो चिसो भइहाल्छ। अनि यो गर्मीमा चाहिँ हामीले विचार गर्नुपर्छ अरे। हुन त यही वर्ष होला गाइज म बिरामी कति पनि नभएको एक वर्ष टोटल्ली, नत्र त्यस्तो बिरामी त नै, ज्वरो सोरो आएर रुगा सुगा लाएर थपक्कै बनाउँथ्यो। अनि अब नलागोस् पनि, अब जसो तसो फेरि यहाँबाट म काठमाडौँ गइहालेँ भने फेरि यहाँको तातो र अलिकति भए पनि उतातिर चिसो डिफ्रेन्ट पर्छ मौसमको, त्यसले गर्दाखेरि अलि स्वास्थ्य बिगार्छ कि भन्ने भएको छ। तर नबिगारोस्, त्यो तपाईँहरू जहाँ पनि हुनुहुन्छ एकदमै स्वस्थ तरिकाले बस्नुहोस् है। अब पानी पिउनुहोस्, अनि पानी चाहिँ एकदम पिउनु पऱ्यो यार। अनि अब काम गर्नेहरू त झन् पिउने भइहाल्यो, अनि बसेकोले पनि पिउनुहोस्। अनि यतातिर पनि एकदमै यही हरियो बरियो रुख छ र अलिकता हावा दिइरहेको छ, नत्र छैन गाइस, एकदम गर्मी, लास्ट गर्मी। अब हाम्रो यो ड्युटीलाई पनि झराल्ने लोकेसन आइसकेको छ यहाँनिर माथि। अनि ट्याक्क ओह्रो झर्छन्, पछि हिँडालेर अनि पर गएर फेरि पिकअप गर्नुपर्छ। ऊ त्यहाँ माथि झर्ने हो, कहिले त ओह्रै आउँछन्। तिम्रो दुइटै हिँड है, तिम्रो दुइटै हिँड है।
हँ? किन?
फेरि एक्लैलाई मोडमा तेरो मामाहरू उतातिर आयो भने के गर्छस् त फेरि?
ऊ त्यहाँनिर हिँड्नु न मोडमा।
घरको मामा यता पुलिस ट्राफिक मामा।
आयो भने मामा भन्छु, आयो भने मामा भन्छु के।
मामा भन्छु, मामा भनेर छोड्ने भए त हुन्थ्यो त।
मासाला धन्नै कस्तो ठाउँमा रोकेन नि,
के भयो गइस? धन्न अर्को त चान्स पाउँथ्यो त यार, जानु पर्थ्यो त।
फर्किन्थेँ यहाँबाट म। सुन्नु त
हाँस परेको क्या उता जा,
झोला
कहाँ यसरी बोकाइदिएछ यार।
दुखाइसक्यो मेरो हात।
ल अब चाहिँ यिनी ड्युटीहरू सर हिँड्दै अब बाबा है, म पर रोक्छु। यहाँ त कहाँ बाहिर रोक्न पनि सजिलो छ र के, गर्मीले लुवा खेलाइदिन्छ। रहेनछन् रहन त मामा बस्नुहुन्थ्यो क्या प्रायः मामाहरू, अहिले हुनुहुन्न। जस भ्लगमा देखे पनि यहाँ चाहिँ तिनजना छौँ भनेर देखाउनु भएन नि त यार। अहिले फोकट्टा चिटिङ चाटाङ चुटुङ भयो भने त भ्याइयो त। यी मामा त मामा, पुलिस मामा पारी बसेर रहेछन्। ठिक छ, अब अलि तल गएर रेस्पेक्ट गर्नुपर्छ है, फेरि आदर गर्नुपर्छ। मेरो चिनेको छ, यस्तो छ उस्तो छ भनेर लापरवाही गर्ने होइन, किनभने ट्राफिक नियम भनेको अर्काको लागि होइन, आफ्नै लागि हो। तर कहिलेकाहीँ बाध्यता परिस्थिति त्यस्तै आउँछ र हुने हो यो कुराहरू। न त सित्तीले मलाई तिनजना हाल्न मन लाग्दैन है गाइस। बाइकको सक्कर पनि जान्छ, प्लस स्वास्थ्य के अरे स्वास्थ्य भन्छ यार। यो अलिकति सुरक्षाको उपाय, अलिकति सुरक्षाको दृष्टिकोणले पनि त्यो कुराहरू चाहिँ मान्ने हुँदैन। ल एकछिन म कुर्छु।
Much, much, much later.
ल आयो गाइस, आयो। किन बहुत ढिलो आयो त?
अझ ढिलो गरेँ, कहाँ छोडिदिएको साथी थाहा छ कि नै?
ल बस, के
छोडिदिएको यहीँ नजिकै हो जस्तो लाग्छ र दगाउनु पऱ्यो घाममा के यहाँ मुटु उठ्ने फुट्न फुटाल्ने मन छ र।
दौड्नुपर्छ त। ए बाबा, ए अगाडि यहाँ पेचेतिर हैरान भइगयो यार। यो एफजेडमा त कामै छैन कि तिनजना हाल्न त। भयो भयो
यहाँ कता गयो? पेचा त पेचा त छोरा हामीलाई के पेचा त कि नपेचा त के मतलब?
भयो, चाहिने त तैँलाई त हो त।
क्या बोला तूने?
ल त्यही हो गाइज, अलिकता कुर्नु पऱ्यो मैले घाममा।
पागलले यत्रो छोडिदेऊ।
अनि दिदीहरू पनि घामबाट आउनुभयो। सो अब चाहिँ नझर्नु पर्ने हो।
बेला बेलामा यहाँ स्पिड चेकिङमा बस्नु भएको हुन्छ, त्यहाँ पनि क्राप पार्छन् कि भन्ने डर लागेको छ। तर जहाँसम्म मलाई लाग्छ यदि बाटोमा हाइवे चेकिङ भएन भने हामी सर्लक्कै जान्छौँ। अनि यही अब मलाई रहर होइन है गाइज, बाध्यता, गाडी रोक्दिनँ क्या, यस्तो छ समस्या, त्यो भएर हो। अनि फेरि उता घाममा कुराउनुभन्दा भोक पनि लागिसकेको, यता भान्जीहरू पनि कुरा कुर्छ। अनि स्पेसल के गरेका छन् थाहा छैन, तर जे होस् खाना खानु आउनु मामा भनिसकेपछि बिहान अब घरतिर देखिनु भयो। अब करिब 4-5 दिन लगाएर मैले त्यो कुखुरा खोर तयार गरेको, प्लस सोलरको पाता पनि माथि फिट गरेँ। अनि यहाँ धेरै भयो काम, अनि त्यही भएर अलिकति ढिलो भइहाल्यो। अनि दिदीलाई मैले घाममा त्यहाँ कुराउन चाहेन, नत्र बड्डाबड्डी त अघि नै बाइक जान्थ्यौँ गाइस, अहिलेसम्म त पुगी पनि सक्थ्यौँ। तर सबै सँगसँगै जाउँ, अलिकति ढिलो भए पनि भनेर। जस यात्रा सुरक्षित नै भयो, करिब 14 किलोमिटर आइसकेका छौँ। अबको केही मिनटमा त अब दिदी घर फुत्तै हो त। हुन त ओभरलोड त छ गाइज मेरो बाइकमा। अब दिदी पनि 60 प्लस मासकी दाल खुवाउनु तर्छ यार। अनि बुढी पनि 80 क्रस छ, ओभरलोड त छौँ, तर अलिकति पछाडि हावा चाहिँ कम हाले जस्तो लाग्यो। अस्ति मैले लिक्विड पनि हालेको, यसले अलिकति कमै हालिदियो जस्तो लाग्यो, किनभने आजभोलि यो मेसिन बिग्रिँदो रहेछ कि लिक्विडवालाको टायरमा चेक गर्दा गर्दा, अनि मिटर काँटामा लिक्विड परेर अनि काम गर्दो रहेनछ, अनि हातैले छामछुम पारेर गराउँछन् यार। अलिकता टर्निङहरूमा चाहिँ बाइक सुताउँदाखेरि अलिकता लातेक लातेक गरेर बाइक बत्ता जस्तो भयो। ठिक छ, अलिकता थप भोलि पुरै चेक गरेरै जाने हो। अनि एक्सिलेटरको तारहरू पनि अब हेरेको छैन, अब यसरी सब खल्यात खुलुत खैला छ, तर केही नहोस्, लामो यात्रामा दुःख पाइन्छ कि गाइज। अब यो साधन फेरि साइकल जस्तो काँधमा हालेर काहीँ गाडीमा रोकेर हालौँ भन्न पनि मिल्दैन। अब यहाँ पनि हाइवे चेकिङ छैन होला। अब यहाँ हाइवे चेकिङ पनि आजकल त कडा रूपमा फेरि स्पिडमा हो, स्पिड चेकिङमा बस्छन्, highway checking plus speed checking, त्यही भएर त्योबाट पनि बच्नु पऱ्यो। अनि सायद बच्यो होला जस्तो लाग्छ। ल फाइनली आइपुग्यौँ। के छ त आज निकै बोलायो त, ऐ नटोक न, के भुतिने हो र?
बेलुका फोन पनि नलाग्ने।
भेरीमा कहीँ फोन लाग्छ भन्ने थाहा छ त?
No body.
आउन त आइपुग्यौँ गाइस। यहाँ के बनाएर रहेछ नै हेरौँ है, स्पेसल हेरौँ है त। मेरो भान्जीले के बनाएर रहेछ नि त, यी उफ्रिएको भात, यो गोलबेडाको अचार, दाल नै, यही दाल भात मात्रै खान बोलाएको त? कहाँ छ मासु? मासु गाइस, मासु, आगोमा पकाएको मासु। This is च्वाचे है गाइस, च्वाचे बङ्गुर। को कोले खायो? बाबुले खायो कि नै खाना? बाबुले खायो कि नै? बाबुले खाएर गयो।
अनमोल अन्सीले मासु पाएको थिएन, त्यो मात्र खाएर गए, भात र दाल खाएर गए।
अनि हामीले पनि भेरीबाट यी तामा लिएछौँ गाइस, तामा, this is तामा। यो खासै अन्त त थिएन त्यो, हाम्रो त्यो पाइपबाट पानी बगेको बगे गर्ने भएर होला, त्यहाँनिर एउटा टोसक्क उम्रिएको थियो, बफाएर रेडी भएर लिएको छौँ। त्यही हो गाइस, आज चाहिँ हामी खानपिन गर्छौँ। यो खानपिनकै लागि बोलाएर रहेछन् भान्जीले। अनि दिदीहरूसँग केही सुख दुःखको कुरा गर्ने हो। अनि अब लङ टाइमको लागि जाँदैछौँ। अनि कारण कुनै बिचमा त्यस्तो भएन भने हामी धेरै लामो समय बस्छौँ गाई काठमाडौँ। अनि यहाँबाट फेरि म बामेखोला जान्छु। बामेखोला गएर भायोलेटको राउटर छ क्या, अनि मलाई पटक पटक फोन गरेर धन्न कति वर्षै बित्न लाग्यो नि त मैले वाइफाई युज नगरेको, अनि अब रिटर्न गर्नुपर्ने भयो अरे। अनि 2-3 दिन भयो फोन गरेको गरेको गर्नुभएको छ। अनि म चाहिँ त्यो राउटर लिएर भायोलेट अफिसमै म बुझाउँछु। अनि अरू त्यस्तो खास केही पनि छैन गाइस, हिजो सर्भिसिङ भइहाल्यो बाइक। अनि आज चाहिँ कपडाहरू, पुरानो कपडाहरूलाई धुने, सुकाउने, प्लस अनि अब के के लग्ने सामान अब बाइकमै एडजस्ट गर्नुपर्छ। पहिला जस्तो गाडी अब मेरो भाइ थियो र अब गाडीमा पठाउनुहुन्थ्यो कि, र अब अहिले त भाइ पनि छैन, यो परदेश गएको छ। अनि हामी चाहिँ यही बाइकमै काचाकुचु गराउने सामान अनि लग्ने भन्ने कुरो छ। अनि त्यही हो, मैले हल्का तपाईँलाई जानकारीमूलक यो भिडियो बनाएँ। अनि ठिक छ, आजको भिडियोबाट पनि छुट्यौँ। अनि भोलि अर्को भिडियोमा भेटौँला, काठमाडौँ यात्राको भिडियोमा। मलाई जहाँसम्म लाग्छ है त्यो मैले भनिहालेँ। अनि थोरै अब यसै बनाइदिएको के। Thanks for watching guys.